हुनुहुन्छ होला, को कता हुनुहुन्छ? लास्टै गाह्रो छ हौ विदेशमा त, लास्टै गाह्रो छ, लास्टै भन्दा लास्टै गाह्रो छ, लास्टै भन्दा लास्टै गाह्रो छ। हेर्नुहोस् त विदेशको यो गति न समयमा हैन, एकदम दुःख, एकदम पीडा, कष्ट, यस्तो पनि जिन्दगीहरू भइराखेको छ। जति पनि साथीहरू हुनुहुन्छ, जति पनि साथीहरू विदेश आउँदै हुनुहुन्छ, यो मेन पावरको ठुला ठुला कुरा र यो तपाईँको एजेन्टहरूका ठुला ठुला चाहिँ कुराहरूमा चाहिँ नफसिकन आफूले चाहिँ सर्च गरेर आउनुहोला। हामीलाई आउँदाखेरि पनि हर समय चाहिँ ओभर टाइम मिल्छ भनेर चाहिँ पठाएको, आज यत्रो दिन भइसक्यो ओभर टाइम भन्ने कुराहरू छैन। तपाईँको चाहिँ 8 घन्टामा नखानु छ, अनि खाना पनि नपुग्ने, अनि घर कसरी पठाउने, त्यो ल्याएको त्यो साहुकार ऋणहरू कसरी दिने हैन, आफ्नो अरू पनि हुन्छ तीहरू कामहरू कसरी गर्ने, धेरै कुराहरूमा चाहिँ समस्याहरू पर्ने अवस्था छ। धेरै पीडादायक छ यो परदेशको जिन्दगी। परदेशमा मान्छेहरू भन्छ राम्रो छ, तर यो राम्रो भन्ने कुराहरू 100मा 5%लाई चाहिँ होला, तर प्रायः सबलाई दुःख छ, गाह्रो छ, कष्ट छ। म पनि यहाँ अहिले पछि यतातिर अलिकति लुकेर चाहिँ भिडियो बनाउँदैछु, साइडमै छु होइन। एकदम मनमा लाग्यो कि मलाई एउटा भिडियो बनाइहालौँ र आफ्नो दुःख होइन र दुःखहरू कष्टहरू चाहिँ भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गरौँ भनेर। त्यो चाहिँ जति पनि साथीहरू आउँदै हुनुहुन्छ, चाहे दिदीबहिनी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, कम्पनीलाई बुझेर आउनुहोला। कम्पनी यो मेन पावरको एजेन्टको कुराहरू सुनेर विदेश आउने काम नगर्ने। विदेश भनेको कुराहरू यस्तो हो, एकदम गाह्रो हुने ठाउँ हो, एकदम समस्या हुने ठाउँ हो। तर पनि के छ भने चाहिँ भनेको जस्तो पाइयो भने, ओभरटाइमहरू पाइयो, यताउता पाइयो भने चाहिँ ठिक छ। यहाँ आएर पनि दुःख गरेर जान सकिन्छ होइन। दुःख गरेर हामी आफ्नो चाहिँ मेहनत गरेर आफ्नो घर चाँडै, आफ्नो देशमा चाँडै जान सकिन्छ भन्ने कुरा हो। अब त्यो नै भएन भने त गाह्रो छ। हस्त नमस्ते, सम्पूर्णको जय होस्, जय नेपाल।